हजुरहरू हेर्दै हुनुहुन्छ सङ्कल्प नेपाल टेलिभिजन।
नेपालमा बेरोजगार युवाहरूलाई स्वरोजगार बनाउने कार्य ड्राइभिङ तालिमले दिँदै आएको छ। ड्राइभिङ तालिम हजुर स्वरोजगार बन्ने सबैको लागि अत्यन्त आवश्यक तालिम हो र ड्राइभिङ तालिम सबैले लिन आवश्यक छ। ड्राइभिङ जानियो भने कसैमा निर्भर रहनु पर्दैन, आफूले ड्राइभ गरेर आफूले सवारी चलाएर स्वरोजगार बन्न सकिन्छ र आफ्नो जीवनलाई अझ सहज र सरल बनाउन चाहिँ ड्राइभिङ शिक्षा तपाईँ हाम्रो जिन्दगीको लागि अत्यन्त आवश्यक शिक्षा रहेको छ।
हजुर, अब जाने बुढो मान्छे आउने।
र यो ड्राइभिङ शिक्षा दिनको लागि काठमाडौँ उपत्यका लगायत देशैभरि ड्राइभिङ इन्स्टिट्युटहरू खोलेको छ र यस क्रममा लामो समयदेखि हजारौँ हजारलाई ड्राइभिङ तालिम दिएर दक्ष रोजगार बनाउँदै आएको ड्राइभिङ सेन्टरको नाम हो ललितपुरमा रहेको, हजुर ललितपुरको सातदोबाटोमा रहेको महिमा ड्राइभिङ सेन्टर हो। महिमा ड्राइभिङ सेन्टरले विगत 17 वर्षदेखि निरन्तर ड्राइभिङ शिक्षामा आत्मनिर्भर बनाएर धेरैलाई रोजगारी दिने कार्यमा चाहिँ सघाउ पुर्याउँदै आएको छ। अनि यो महिमा ड्राइभिङ सेन्टरका अध्यक्षता महाप्रबन्धक हुनुहुन्छ गणेश आचार्य। हजुर, गणेश आचार्यको सोच नै रहेको छ युवाहरूलाई बेरोजगारबाट मुक्ति दिने र उनीहरूलाई ड्राइभिङ शिक्षा दिएर स्वरोजगार बनाउने हो। र हामी तपाईँहरूलाई लाँदैछौँ महिमा ड्राइभिङ सेन्टरका अध्यक्षता महाप्रबन्धक गणेश आचार्यसँगको ड्राइभिङ सम्बन्धी विशेष कुराकानीतिर। अब लाँदैछौँ महिमा मोटर ड्राइभिङ सेन्टरतिर। गणेश सर नमस्कार, आराम सर?
नमस्कार, आरामै छु।
र हामी अहिले यतिखेर तपाईँलाई चाहिँ ड्राइभिङ सिकौँ, सफल चालक बनौँ अनि रोजगार बनौँ भन्ने एउटा चाहिँ नाराका साथ महिमा मोटर ड्राइभिङ सेन्टरकोमा आइपुगेका छौँ। तपाईँ यसको अब सञ्चालक, अध्यक्ष तथा महाप्रबन्धक हुनुहुन्छ होइन? यो महिमा मोटर ड्राइभिङ इन्स्टिट्युटको बारेमा केही जानकारी दिनुहोस् न।
नमस्कार, सरलाई धन्यवाद श्याम सर। यो महिमा मोटर ड्राइभिङ सेन्टर 2053 सालबाट सुरु भएको हो र यसको इतिहास साँच्चै नै भन्नुपर्दा महिमा मोटर ड्राइभिङमा म आफैले विगत 2053 सालदेखि सुरु गरेर अहिले 2081 सालसम्म आइसक्दा हामीले धेरै अवरोध बाटाहरू र धेरै चालकहरू उत्पादन गरिसकेका छौँ। किनभने हामीले सुरुमा यो साँच्चै नै भन्नुपर्दा अझै पनि कति मानिसहरूले बाटोमा सिकाउन गाह्रो छ, तर मैले चाहिँ सुरुमा स्टार्टिङ चाहिँ महिमा मोटर ड्राइभिङमा जिरो बेसको मान्छेलाई पहिला बाटोमा सिकाउँछु, त्यस पछाडि मैले उहाँहरूलाई ट्रायल सेन्टरमा ट्रायल सिकाउँछु र उहाँहरूलाई दक्ष चालक भनेको चाहिँ उहाँहरूलाई लाइसेन्स प्राप्त भइसकेपछि गाडी चलाउन सक्ने पनि उहाँहरूसँग योग्यता र क्षमता हुन्छ। र अझ अहिलेको पाहुला भन्नुहुन्छ भने धेरै व्यक्तिहरू चाहिँ म कहाँ सिकिसकेपछि उहाँहरू सफल चालक हुनुभएको छ र गाडी चलाएर हिँडिरहेको देख्दा आफूलाई पनि गौरव लाग्छ, किनभने आफूले सिकाएका विद्यार्थीहरूले गाडी लिएर हिँड्दा राम्रो आनन्दित लाग्छ। र हामी कहाँ साँच्चै नै भन्नुपर्दा 100% गाडी सिकिसकेपछि उहाँहरूले लाइसेन्स प्राप्त गरेर जानुभएको छ। यही नै सबैभन्दा खुसीको कुरा चाहिँ यो हो भन्ने मलाई लाग्छ।
अहिलेसम्म कोही फेल भएको छैन?
अहिलेसम्म मैले सिकाएकोमा त्यस्तो फेलै भएर लाइसेन्सै लिन नसक्ने हुनु चाहिँ भएको छैन। तर किनभने एउटा बाटोमा मैले सिकाइसकेपछि आँट पनि भयो, अनि लाइसेन्स भएपछि उहाँहरूसँग प्लस अर्को प्लस आँट हुन्छ, त्यस पछाडि उहाँहरूले गाडी चलाउन सक्ने सक्षम र चालक बनेर जान सक्नुहुने चाहिँ एउटा बाटो चाहिँ यो महिमा मोटर ड्राइभिङ सेन्टरले अहिलेसम्ममा उत्पादन रूपमा चाहिँ र अहिलेसम्मको इतिहासमा हेर्दा चाहिँ सफल भएको मैले महसुस गरेको छु।
जस्तो अब कार चलाउन कति दिन सिक्नुपर्छ, मोटरसाइकल चलाउन दक्ष बन्न कति दिन सिक्नुपर्छ?
अब मोटामोटी दक्ष भनेर चाहिँ तपाईँको त्यति पर्फेक्टली लिने होइन, एउटा बेसिक राम्रो कोर्स लिने हो। त्यो भनेको कारको ट्रायललाई सम्म गर्न सक्ने भने चाहिँ मिनिमम एक महिनाको प्याकेजको कोर्स लियो भने गाडीको लाइसेन्स प्राप्त हुन सक्ने एउटा हुन सकिन्छ। त्यस्तै गरी मोटरसाइकल स्कुटरको लागि चाहिँ भन्नुहुन्छ भने जसले साइकल आउँछ त्यसलाई 15 दिन भयो भने उसले स्कुटर मोटरसाइकल चलाएर हिँड्न सक्ने बन्न र योग्य सक्षम बन्न सक्छन् उहाँहरू।
अब साइकलले चलाउन नआउनेलाई के कस्तो हुन्छ?
उहाँहरूलाई चाहिँ कम्तीमा पनि एक महिना लाग्छ। उहाँहरू एक महिना जति गर्नुभयो भने जस चलाउन सक्ने, लाइसेन्सको लागि गर्न सक्ने पनि हुनसक्छ।
एक महिना लाग्छ।
र उहाँहरू अहिलेसम्म कतिले एक महिना, कोहीले 45 दिन। अब मान्छेमा आत्मबलको कुरा पनि हुन्छ, कति डराउँछ, त्यसमा भएको डर भाग्नुपर्छ। यदि डर भागेन भने अलि लामो समय पनि लाग्न सक्छ। त्यो आफूमा पनि भर पर्छ, सिकाउनेमा मात्रै होइन कि सिक्नेमा पनि एउटा हुटहुटी हुनु पर्यो क्या, सिक्नेलाई पनि चाहना हुनु पर्यो, म गर्छु भन्ने एउटा उद्देश्यका साथ आयो भने मेरो विचारमा त्यति धेरै समय लाग्छ जस्तो लाग्दैन।
उहाँ गणेश आचार्य सर हुनुहुन्छ। उहाँ अब महिमा मोटर ड्राइभिङ इन्स्टिट्युटको उहाँ अध्यक्ष महाप्रबन्धक मात्र नभइकन उहाँ लायन्स क्लब अफ काठमाडौँ महिमाको उहाँ चार्टर प्रेसिडेन्ट पनि हुनुहुन्छ। सामाजिक क्षेत्रमा उहाँको लामो समयदेखि योगदान पनि रहेको छ। फेरि पनि स्वागत छ गणेश सर तपाईँलाई।
धन्यवाद। यो सामाजिक कामको सिलसिलामा भन्नुहुन्छ, मैले 2017बाट सामाजिक लायन्स क्लबकामा नेपाल बुढानीलकण्ठमा आबद्ध भएर सामाजिक काम गर्दै गर्दै गर्दा र अहिले मैले लायन्स क्लब काठमाडौँ महिमाको चार्टर प्रेसिडेन्ट छु म। र सामाजिक क्षेत्रमा मैले हरेक क्षेत्रमा जहाँ लायन्सको एउटा मूल नाराका साथ जहाँ आवश्यकता त्यहाँ लायन्स भने जस्तै उही सब नाराको लागि अगाडि साथमा राख्दै हामीले देशका धेरै कुना काप्चाहरूमा, गाउँ साइडमा हामीले बढीभन्दा बढी चाहिँ अहिले मैले सामाजिक काममा बच्चाहरूको आँखामा, ब्यागमा अनि ट्र्याक सुटहरूमा को कार्यक्रम चाहिँ हामीले गरिरहेका छौँ। र जहाँनिर आवश्यकता पर्छ अहिले हामीले यो बाढी पहिरोमा परेका स्कुललाई हामीले खाजाको लागि ती खाजाका सेटहरूका लागि भाँडाकुँडा पनि वितरण गर्ने कामहरू गऱ्यौँ। र मलाई लाग्छ यो लायन्स क्लब काठमाडौँ महिमाले यो वर्ष पनि धेरै कार्यक्रम गरेको छ र आउने वर्षहरू पनि हामी निरन्तर काम गरिरहनेछौँ। किनभने 2017बाट सुरु गरेर अहिले 2000 हामी 24-25मा आइपुग्दाखेरि सामाजिक क्षेत्रमा साँच्चै नै भन्नुपर्दा हाम्रो महिमा क्लबको धेरै योगदान पनि छ।
24-25मा आइपुग्यो।
र हामीले रिमोट साइडमा धेरै हामीले चाहिँ प्रायः गरेर हामी चाहिँ गाउँ साइडमा रिमोट गाउँका कुना कन्दामा यी सरकारी स्कुलहरूमा चाहिँ हामीले ब्याग वितरण गर्ने, ट्र्याक सुट वितरण गर्ने र यो भन्दा अगाडि चाहिँ हामीले खाद्यान्नहरू पनि बाँड्यौँ, हामीले लगेर यस्ता न्यानो कपडाहरू पनि बाँड्ने काम हामीले गऱ्यौँ। भनेपछि अब अहिले अब आउने दिनहरूमा पनि हामीले जहाँ जे आवश्यकता पर्छ त्यही कुराहरू चाहिँ हामीले सेवा गर्ने जाने र हामीले जे सक्छौँ हामीभन्दा औभाग्यशाली व्यक्तिहरूको लागि त्यो सेवा गर्ने अवसर चाहिँ एउटा लायन्सले पनि मलाई दिएको छ। र साँच्चै नै भन्नुपर्दाखेरि सेवाका हातहरू सबै जोडिने साथीहरू पनि धेरै हुनुहुन्छ लायन्समा, सेवाका मन भएका मानिसहरू। त्यस कारणले हामीलाई क्लबमा काम गर्नलाई धेरै सजिलो छ। क्लबको साथीहरूले को एउटा सहयोग, साथ र सहयोगले पनि साँच्चै नै भन्नुपर्दा लायन्स क्लब काठमाडौँ महिमालाई साँच्चै नै महिमा गर्ने र एउटा मानिसको छेउमा लगेर चिनाउन, सामाजिक क्षेत्रमा पनि चिनाउन लागि ठुलो योगदान पुगेको मैले अनुभूति गरेको छु।